हिजो ताण्डव नृत्य देखाउनु भयो पार्लियामेन्टमा, गजब गर्नुभयो बा।
यो नेपाली कांग्रेसले गरेको ताण्डव्य हो।
तपाईँले गर्नुभएको छ, तपाईँले उस्काउनु भएको छ त्यहाँ, हान्नुहोस् ठोक्नुहोस् भनेर।
होइन, त्यो त हाम्रो पार्टी अध्यक्ष माथि चाहिँ अभद्र व्यवहार गर्ने, उपसभामुखको कुर्सीमा आएर बस्ने, योभन्दा अराजनैतिक, योभन्दा अलोकतान्त्रिक, योभन्दा चाहिँ एउटा अनुशासनहीन कुराहरू के हुन सक्छ? जब सभामुखको ओइल हेर्न भनेर चाहिँ रोस्टमतिर गएको नेपाली कांग्रेसको चाहिँ मान्यहरू अनि चाहिँ सत्ता पक्षको बेन्चमा, उपसभामुखको बेन्चमा आएर बस्ने, यो कहाँको नैतिकता हो? यस्तो पनि कुनै राजनीतिक कुरा हुन्छ?
होइन, संसदीय व्यवस्था तपाईँहरूको लागि अभिशाप भइसक्यो, किनभने तपाईँहरूले पछिल्लो समय जुन संसदमा रणनीति अपनाउनु भएको छ, संसदमा तपाईँहरूले जुन किसिमको छ नि सत्ता पक्ष र प्रतिपक्षको बिचमा मुठभेड होस् भन्ने तपाईँहरूको चाहना छ एमालेको, होइन?
हेलो, होइन, नेपाली कांग्रेसले संवैधानिक व्यवस्था, हाम्रो चाहिँ संसदको सञ्चालनको नियमावलीभित्र बसेर आफ्ना गतिविधि गरोस्, त्यसमा हाम्रो कुनै आपत्ति छैन। तर हामीमाथि वा चाहिँ हाम्रो संसदीय मर्यादामाथि, संवैधानिक व्यवस्थाप्रति गरिने चाहिँ अभद्र, अराजनैतिक र असंवैधानिक कुराको प्रतिवाद हामी गर्छौँ।
त्यसो भए अब प्रतिपक्षमाथि सत्ता पक्ष जाइ लाग्छ सदनमा, होइन, नछोड्ने।
होइन, प्रतिपक्षले हिजो अत्यन्त असहिष्णु र हामीमाथि न्यु खोज्ने कुरा गर्यो। हामीले चाहिँ हिजो पनि संयमित पूर्वक खालि हामी
अनि तपाईँहरूले चाहिँ के गर्नुभयो त? तपाईँले चाहिँ के गर्नु भन्नुहोस्, तपाईँले चाहिँ ठिक गर्नुभयो? छातीमा हात राखेर भन्नुहोस् त, तपाईँ जनताको प्रति, पाल्पाको जनताले अहिले तपाईँलाई सुनिरहेछन् ठाकुर गैरेजी,
होइन, हामीले तपाईँहरू सभामुखको ओइल हेर्दै हुनुहुन्छ, तपाईँहरू सभामुखको ओइल हेर्नुहोस्। यो बिचमा चाहिँ नि हामीतिर तपाईँहरू आउनुपर्ने, हामी कुर्सीमा बसिराखेका मान्छेहरूप्रति अभद्र व्यवहार गर्नुपर्ने आउने कारण छैन भनेर हामीले सम्झाएको मात्रै हो। हामीले चाहिँ गतिविधि गऱ्यौँ भनेदेखि त परिस्थिति अर्कै भइहाल्छ नि।
होइन? आइसकेको छ नि तस्बिर आफै बोल्छ ठाकुर गैरेजी, तपाईँले के के गर्नुभयो?
होइन, तपाईँ देखिराख्नुभएको छ त नेपाली कांग्रेसका संसदले हाम्रो अध्यक्षसँग गरेको व्यवहार टिभीमा प्रत्यक्ष टेलिभिजनहरूका फुटेजहरूमा देखिराखेको छ त। उपसभामुखको कुर्सीमा गएको कुरा टेलिभिजनका फुटेजहरूमा देखिराखेको छ त। मैले भन्नै पर्यो, तस्बिर आफै बोलिराखेको छ त।
अनि एमाले अध्यक्ष केपी शर्मा ओलीले गृहमन्त्रीलाई समातेर जानुहोस्, बोल्नुहोस् बोल्नुहोस्।
होइन, के अरे नेपाली कांग्रेसका सांसदलाई तपाईँहरू उपसभामुखको कुर्सीतिर आउने होइन, तपाईँहरू आफ्नो ठाउँमा उभिएर आफ्नो काम गर्नुहोस् भन्नुभएको उहाँले।
उहाँले त सदनमा छ नि एमालेका सांसदहरूलाई त उस्काउनु भयो, भन्नुभयो गृहमन्त्रीलाई बोल्न दिनुहोस्।
होइन, एकदम
उहाँले गृहमन्त्रीको हात समातेर भन्नुभएको छ जानुहोस् बोल्नुहोस्। सभामुखले भन्ने बित्तिकै हतार हतार केपी शर्मा ओली।
हिजो जे भयो त्यो सबै नेपाली कांग्रेसको कारणले भएको हो, अरू कसैको कारण छैन।
अब तपाईँहरू त ठगहरूलाई बचाउने पार्टी हो नि त। आजको नेपाली बहसमा हामी यसबारेमा विशेष रूपमा चर्चा परिचर्चा बहस गर्न चाहन्छौँ अहिलेको अवस्थाको बारेमा र सहकारी ठगी प्रकरणमा साँच्चीकै एमाले पार्टी कहाँ चुक्यो भन्ने बारेमा पनि आज हामी चर्चा गरिरहेका छौँ र देशको हरेक विषयवस्तुमा हामी छलफल गर्न चाहन्छौँ, आर्थिक, सामाजिक, राजनीतिक हरेक विषयवस्तुमा। यतिखेर सहकारी ठगी प्रकरणमा जुन किसिमको मुद्दाहरू सदनमा देखिएको छ, सांसदहरूको जुन किसिमको व्यवहार छ, सत्ता पक्ष र प्रतिपक्ष आम्ने सामने छन्, यो ठिक भयो त? हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। आज हामी सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घ सुडानीलाई विश्वासको मत प्राप्त भएको छ, यसबारेमा केही समयपछि चर्चा गर्नेछौँ। यतिखेर हामी पुनः ठाकुर गैरेसँग कुरा गरिरहेका छौँ, एमालेका प्रभावशाली नेता ठाकुरजी।
हजुर, यहाँ लाइन काटियो।
होइन, संसदीय व्यवस्थामा सुन्नुहोस् न, धेरै विषयवस्तु हुन सक्छन्। सत्ता पक्षले प्रतिपक्षलाई बोल्न दिने हो क्या? तपाईँहरूले त प्लानको नीति लिनुभयो, सभामुखले सबै प्रतिपक्षीहरू विरोधमा छन्, सबै प्रतिपक्षी हिजो हेर्नुहोस् है सबै उठेका छन्, अनि सभामुखले पेलेर संसद चलाउन मिल्छ?
होइन, को विरोधमा छ को विरोधमा छैन भन्ने कुरा छैन कि यहाँ चाहिँ।
सुन्नुहोस् न, तपाईँ आज छातीमा हात राखेर भन्नुहोस् त, सभामुखले पेलेरै संसदीय व्यवस्थामा छ नि पार्लियामेन्ट चलाउन मिल्छ?
होइन, पार्लियामेन्ट चाहिँ नेपाली कांग्रेसले भनेअनुसार चल्छ त। फलानु बोल्न पाउने, फलानु बोल्न नपाउने, फलानु उठ्न नपाउने, फलानु उठ्न नपाउने भन्ने रुलिङ गर्ने अधिकार कांग्रेसको हो।
अनि सभामुखले चाहिँ के गर्ने त?
कांग्रेसको रुलिङ चल्छ कि सभामुखको रुलिङ चल्छ सदनमा?
त्यसमा मुठभेडमा लिएर जानुहोस् न त, तपाईँहरू झगडा गर्नुहोस्, काटमार गर्नुहोस्।
होइन, झगडा होइन। नेपाली कांग्रेस आफ्नो अनुशासनमा बस्नु पर्यो, आफ्नो मर्यादामा बस्नु पर्यो, संसदको नियमावलीभित्र बस्नु पर्यो। त्यहाँ सदनभित्र नेपाली कांग्रेसका सांसदहरूलाई बोल्ने जे अधिकार छ त्यो सत्ता पक्षलाई पनि छ, त्यो प्रतिपक्षलाई पनि छ, त्यो सम्पूर्ण निर्वाचित सांसदहरूलाई समान अधिकार छ। हाम्रो कानुनले, व्यवस्थाले त्यहाँ चाहिँ कसैमाथि चाहिँ तलमाथि गर्न पाइँदैन। त्यसकारणले आफू बोल्न पाउनुपर्छ भन्ने कङ्ग्रेसको भनाइप्रति मेरो पूर्ण सम्मान छ। वेल घेर्ने उहाँहरूको चाहिँ राइटको कुरा हो, त्यसमा मेरो सम्मान छ। तर के छ भन्दाखेरि उपसभामुखको कुर्सीमा आएर बस्ने, सत्ता पक्षमा नेकपा एमालेका संसदीय दलका नेता पूर्व प्रधानमन्त्रीमाथि अभद्र व्यवहार गर्ने, उहाँहरू वेल गर्न गएको कि एमाले हेर्न गएको, उहाँहरू चाहिँ सभामुख हेर्न गएको कि सभामुखको ध्यान आकर्षण गर्न गएको कि एमालेका सांसदहरू घेराउ गर्न गएको?
होइन, एमालेको दोहोरो चरित्र देखियो। सहकारी बचत अपचलनको मुद्दामा संसदमा जुन तनाव भयो, तपाईँहरू आज संसदीय छानबिनी गर्न हुँदैन, संसदीय छानबिन समिति गठनै गर्न हुँदैन भनेर एमाले जस्तो पार्टी किन उभियो?
होइन, दोहोरो चरित्रै कुरा भएन नि। त्यहाँ चाहिँ गृहमन्त्रीले बोल्न नपाउने कहाँको कानुनमा लेखेको छ, कहाँको संविधानमा लेखेको छ? होइन, छानबिन समितिको कुरा भएन। संसदमा गृहमन्त्रीले बोल्न नपाउने भन्ने कुरा कुन संविधानमा, कुन कानुनमा, कुन नियमावलीमा लेखेको छ जुन काङ्ग्रेसले गर्दैछ?
होइन, समस्याको कुरा गर्ने हो भने सुन्नुहोस् है, तपाईँहरू समस्या समाधान गर्नेतिर होइन, तपाईँहरू त अहिले अब मुठभेड गर्ने, काङ्ग्रेसलाई पेलेर लिएर जाने, संसदमा बोल्न नदिने।
समस्याको कुरा होइन। समस्याको कुरा भनेको अर्को पार्टीको सांसदलाई मन्त्रीलाई बोल्न नदिने होइन होइन
अस्ति तपाईँको पार्टी अध्यक्ष संसदको नेता केपी शर्मा ओलीले संसदमा छ नि के भन्नुभयो संसदको बैठकमा? अब काङ्ग्रेसलाई खेद्नुपर्छ, लखेट्नुपर्छ
हजुर, त्यसमा चाहिँ के छ भन्दाखेरि
र काङ्ग्रेसले कुकुर घुके जस्तो नघुके हुन्छ भनेर भने हो कि होइन?
होइन, हामी हाम्रो चाहिँ हाम्रो नियमावली अनुसार हामी हेर्नुहोस्, सत्ता पक्षको बस्ने कुर्सी, सत्ता पक्षको दलको नेता बस्ने कुर्सी, प्रतिपक्ष दलको नेता चाहिँ बस्ने कुर्सी निर्धारण किन गरिएको? आफ्नो ठाउँमा बसेर आफ्नो गतिविधि गर्ने भनेको। अनि कङ्ग्रेसका सांसद चाहिँ उपसभामुखको कुर्सीमा आउने हो, हाम्रो दलको नेता भएको ठाउँमा आउने हो,
होइन, गृहमन्त्रीलाई छ नि बोलाइसकेपछि सभामुखले काङ्ग्रेसका नेताले रोक्न गए, अनि केपी शर्मा ओलीले सुन्नुहोस् न,
लड्न खोजेको, न्यु खोज्न खोजेको हो? हो, वेल घेर्न जानु हो। उहाँहरू वेल घेर्न गएकोमा त हामी बसेर चाहिँ मर्यादापूर्वक आफ्नो सिटमा बसेर आफ्नो काम गरिरहेका छौँ त हामीले।
अनि एमालेको अध्यक्ष, देशको एउटा शीर्ष नेता, तीनपटक प्रधानमन्त्री बनेको व्यक्तिले चाहिँ गएर बोल्नुहोस् जानुहोस् भनेर भन्न चाहिँ मिल्छ?
त्यस कारणले
त्यसो भए
होइन, त्यसमा चाहिँ के छ भने सबभन्दा पहिलो कुरा भनेको संसदमा चाहिँ सबै सांसदले बोल्न पाउनुपर्छ, मैले पनि बोल्न पाउनुपर्छ, कङ्ग्रेसका सांसदले पनि बोल्न पाउनुपर्छ। कसैले सदन चाहिँ नेपाली कङ्ग्रेसको रोमा बसेर सदन चल्दैन, नेपाली कङ्ग्रेसको निर्देशनमा नेपाली कङ्ग्रेसको व्हिप सदनमा लाग्दैन, सभामुखको व्हिप लाग्छ, सभामुखको निर्देशन लाग्छ।
अब काङ्ग्रेसले तपाईँहरूसँग कुरा पनि नगर्ने भनेर आज घोषणा गरिसक्यो।
ठिक छ नि, हाम्रो नियमावलीले जे भन्छ त्यो अनुसार गर्ने हो, त्यो चाहिँ कङ्ग्रेसले भने अनुसार गर्ने होइन।
त्यस भए अब संसदमा छ नि संसदीय छानबिन समिति गठन नगरी अब सदन अगाडि बढाउने तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ।
संसद सञ्चालन सम्बन्धी नियमावलीले हाम्रो चाहिँ व्यवस्थाले जे भन्छ त्यो अनुसार गर्ने हो, हामी त्यो अनुसार गर्छौँ।
अब तपाईँहरू छ नि संसदमा तपाईँहरूसँग सभामुख छ, तपाईँहरूसँग प्रधानमन्त्री छ, तपाईँहरूसँग गृहमन्त्री छ, होइन? अब यो व्यवस्थालाई तपाईँहरूले छ नि कप्लक्कै खाइदिनुहोस् क्या, गणतन्त्रलाई, लोकतन्त्रलाई।
होइन, त्यो खाने काम कङ्ग्रेसले गर्दैछ, हामी खान दिन्नौँ।
तपाईँहरूले विगतमा पनि सुन्नुहोस् न, एमालेको इतिहासको कुरा गरौँ ठाकुरजी, सुन्नुहोस् न,
संसदीय व्यवस्थालाई खाने, संसदीय व्यवस्थालाई अलोकप्रिय बनाउने, संसदीय व्यवस्थाको मर्यादालाई चाहिँ उल्लङ्घन गर्ने कोसिस नेपाली कङ्ग्रेसले गर्दैछ। नेकपा एमाले त्यसो हुन दिन्न।
अब यो सिस्टममाथि प्रहार कसले गर्यो? तपाईँहरूले गर्नुभयो। गणतन्त्रमाथि प्रहार गर्यो एमाले गर्यो।
नेपाली कङ्ग्रेसले गर्यो, हामीले होइन। नेपाली कङ्ग्रेसका सांसदहरूले, नेपाली कङ्ग्रेस पार्टीले गर्यो।
अब एमाले गणतन्त्र विरोधी पार्टी हो, त्यसो भए गणतन्त्र सिद्ध्याउने चालखेल।
नेपाली कङ्ग्रेसका सांसदले, नेपाली कङ्ग्रेसका पार्टीले चाहिँ संसदीय व्यवस्थाको धज्जी उडाउने, चाहिँ सत्ता पक्षका नेताहरूमाथि आक्रमण गर्ने, दुर्व्यवहार गर्ने, उपसभामुखमाथि दुर्व्यवहार गर्ने, उपसभामुखको कुर्सीमा आएर बस्ने, यो चाहिँ तरिका नेपाली कङ्ग्रेसको असंसदीय, अलोकतान्त्रिक, अराजनैतिक तरिका हो। हामी यसको चाहिँ नि राजनीतिक रूपले संवैधानिक संसदीय तरिकाबाट यसको प्रतिवाद गर्छौँ। कुरा यति हो, अरू हामीलाई लड्नु छैन, भिड्नु छैन। हामी कसैको कुर्सीमा जाँदैनौँ, हामी शेरबहादुर देउवा बसेको कुर्सीमा जाँदैनौँ, हामी उहाँलाई पूर्ण सम्मान गर्छौँ। हामी नेपाली कङ्ग्रेसका महामन्त्रीहरू, उपसभापतिहरू बसेको कुर्सीमा हामी जाँदैनौँ।